दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। आज मसँग चर्चा गर्नुपर्ने धेरै विषय छन् दर्शकवृन्द। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारी सुविधा नलिने घोषणा गरिदिनु भएको छ। नेकपा एमालेको राजनीतिमा सक्रिय बन्ने उहाँको मनसुवा उहाँले सार्वजनिक गरिसक्नु भएको छ। सार्वजनिक कार्यक्रममै त्यसमा पनि मदन स्मृति दिवसलाई अवसर पारेर उहाँले सार्वजनिक गरिदिनु भएको छ। यो चर्चा गर्नै पर्ने विषय हो। हामीले भर्खरै धान दिवस सम्पन्न गर्यौं। 2082 सालको धान दिवस सम्पन्न भयो। धान दिवस सम्पन्न गरेकै आसपासमा सरकारले बडा उदेक लाग्दो विवरण सार्वजनिक गर्यो। लगभग 40 अर्बको चामल हामीले आयात गरेका छौँ। कृषि प्रधान देश, अनि हामीले रमाइलो गर्छौँ। राष्ट्रपति समेतले सपरिवार खेतको हिलोमा रमाइलो गर्नुभयो धान रोपेर। यो धान रोपेर रमाइलो गर्नुभन्दा उत्पादन कसरी बढाउने त्यसतर्फ राज्य सञ्चालक राजनीतिक दलका नेताहरू र यो देशका राष्ट्रपति भनेको देशको राष्ट्राध्यक्ष हो, देशको अभिभावक हो। उसले चाहने हो भने राष्ट्रपति अभियान सञ्चालन गरे हुन्थ्यो नि त। राष्ट्रपति धान उत्पादन अभियान, राष्ट्रपति जंगल संरक्षण अभियान, राष्ट्रपति भ्रष्टाचार उन्मूलन अभियान, राष्ट्रपति अन्याय उन्मूलन अभियान, जेसुकै नाम दिन सकिन्थ्यो। राष्ट्रपतिको नामबाट कुनै पनि अभियान सञ्चालन गरिदिने हो भने त्यो सफल नहुने कुरै हुँदैन। त त्यो यस्तो अभियान हुनु पर्यो जो जनपक्षीय होस्, जो देशको हितमा होस्, जो विकासको गतिलाई अगाडि बढाउने चिन्तनले प्रेरित होस्, जो उत्पादनतर्फ केन्द्रित होस्, जो उत्खननतर्फ केन्द्रित होस् र देशलाई अगाडि बढाओस्, जनतालाई सुखी र देशलाई समृद्धिको बाटोतर्फ अगाडि बढाओस्। राष्ट्रपतिले गर्न पर्ने काम त यी थिए। यो पनि अलि लामो चर्चा गर्नुपर्ने विषय हो निश्चित रूपमा। अर्कोतिर नेपाली काङ्ग्रेसको हिजो केन्द्रीय समिति बैठक लगभग एक वर्षपछि सुचारू भयो। सानेपाको पार्टी कार्यालयमा बैठक सुरु भएको छ। भित्र बैठक सुरु भएको छ, बाहिर नाराबाजी छ। कार्यकर्ता पंक्ति, तरुण दल लगायतका को को जनवर्गीय सङ्गठनहरूको नाराबाजी सुरु भइरहेको छ। आफ्नै पार्टीका कार्यकर्ताहरूलाई समेत अथवा भातृ सङ्गठनका नेताहरूलाई समेत नेपाली काङ्ग्रेसको नेतृत्व पंक्तिले सम्हाल्न सकिरहेको छैन। त्यसैगरी नेकपा माओवादी केन्द्रमा पनि त्यस्तै छ। समानान्तर सङ्गठनहरू खुल्दैछन्। नेकपा एकीकृत समाजवादी राम्रोसँग पार्टी बन्नै पाएको छैन, त्यहाँ पनि विद्यार्थी सङ्गठनको समानान्तर गठन भइसक्यो। नेकपा एमालेको हालत त्यस्तै छ। मैले अघि चर्चा गरेँ विद्यादेवी भण्डारीको। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई ठुलो चुनौती खडा भएको छ अहिले विद्यादेवी भण्डारीको नेकपा एमालेमा सक्रिय बन्ने उद्घोषले गर्दा। यी धेरै विषयहरू छन् दर्शकवृन्द। र यसैबीच सरकारले एउटा अर्को नौटङ्की गरेको छ। हिजो मात्रै सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले मन्त्री परिषदको निर्णय भनेर सार्वजनिक गर्नुभएको छ। सहकारीको कर्जा असुली न्यायाधिकरण गठन गरियो र यो न्यायाधिकरणमा एकजना अध्यक्ष, दुईजना सदस्य नियुक्त गरिएको छ। अध्यक्षमा कृतिबहादुर बस्नेत, सदस्यहरूमा वसन्तराज पुरी र गोविन्द शर्मा गैरेलाई नियुक्त गरिएको छ। मैले केही दिन अगाडि चर्चा गरेको थिएँ दर्शकवृन्द, कर फर्छ्योट आयोग बारेमा र कर फर्छ्योट ऐन बारेमा पनि चर्चा गरेको थिएँ मैले। यस्ता आयोग र न्यायाधिकरणहरू राज्य सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूको स्वार्थ पूर्ति गर्नको लागि र ती नेताहरू अब चुनाव नजिक नजिक आउँदैछ, उनीहरूको लागि चुनावी खर्च सङ्कलन गर्नको निम्ति आवश्यक पर्छ। सहकारीको ऋण जो लगानी भएको छ त्यो ऋण असुली गर्ने न्यायाधिकरण गठन भयो। अहिले अब 80-90 अर्ब हिनामिना भएको छ सहकारीको रकम। रवि लामिछानेलाई लगेर जेलमा हालिएको छ सहकारी ठग भनेर। रवि लामिछानेले कुन सहकारीबाट कति रकम ठगी गर्यो त्यो देखाउन सकिएको छैन। अब रवि लामिछानेले त्यो ऋण असुली न्यायाधिकरणमा यदि मैले सहकारीको ठगी गरेको रकम कति हो त्यो जम्मा गर्छु भनेर भनेपछि जम्मा गर्न पाउने हो कि होइन, छ कि छैन त? के देखाउने त रवि लामिछानेले ठगी गरेको प्रमाण? प्रमाण त चाहिएला नि। असुली गर्दाखेरि प्रमाण चाहिन्छ चाहिन्न? कि यो असुली न्यायाधिकरणले जसलाई पनि असुल गर्न पाउने होला र होइन होला नि? जीबी राईले सञ्चालन गरेका सहकारीहरूबाट रकम अपचलन भएको छ। रवि लामिछाने सञ्चालक पनि होइनन्, कर्जा लिने पात्र पनि होइनन्, तर उनको विरुद्धमा मुद्दा लगाइएको छ। भोलि जीबी राई त्यो कर्जा असुली न्यायाधिकरणमा उपस्थित भए र आफूले सञ्चालन गरेका 5वटा सहकारीहरूको अपचलन गरेको रकम बुझाइदिए भनेपछि रवि लामिछाने विरुद्ध लागेको मुद्दा के हुन्छ? यो राज्य सञ्चालक राजनीतिक दलका नेताहरू गम्भीर बन्नुपर्ने विषय हो। अहिले अरू धेरै विषयहरू मैले चर्चा गरेँ दर्शकवृन्द, मैले अहिले वास्तवमै विशेष रूपमा चर्चा गर्नुपर्ने विषय भनेको राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डिपी अर्यालका विरुद्धमा प्रधानमन्त्रीको सचिवालयमा उजुरी दर्ता भएको छ। एकजना उजुरी दर्ता गर्ने पात्रको रूपमा निकै चर्चा कमाएका छन् युवराज सफल भन्ने नाम गरेका व्यक्तिले ती व्यक्तिकै नामबाट प्रधानमन्त्री कार्यालयमा मैले उजुरी दर्ता गरेँ भनेर आफ्नो फेसबुक सञ्जालमा उनले हालेका छन् र उनले उजुरीमा डिपी अर्यालले सञ्चालन गरेको सुमिरे टुर्स एन्ड ट्राभल्स प्रालीको सञ्चालक डिपी अर्याल भएको कारणले डिपी अर्याल र उक्त सुमिरे टुर्स एन्ड ट्राभल्सबाट भिजिट भिसा प्रकरणमा ठुलो सङ्ख्यामा नागरिकहरूलाई विदेशतिर पठाइएको हुनाले त्यसबाट मानव तस्करी भयो, यसमा छानबिन गरी पाऊँ भनेर प्रधानमन्त्रीको सचिवालयमा निवेदन दर्ता भएको छ हिजो। यो युवराज सफलले आफ्नो फेसबुक सञ्जालमा हालेका छन्। अब यो राजनीतिक प्रतिशोध भयो कि भएन, घन्टेहरू अरू के के शब्दहरू उहाँले प्रयोग गर्नुभएको छ, खैर तिनी उहाँका पूर्वाग्रहयुक्त शब्दहरू छन्, ती शब्दहरूको चर्चा नगरौँ। जस उजुरी दर्ता भयो, उहाँले नै युवराज सफलले नै गृहमन्त्री रमेश लेखकको विरुद्धमा पनि केही दिन अगाडि प्रधानमन्त्रीकै सचिवालयमा निवेदन दर्ता गराउनु भएको छ। त्यो चर्चा आएको थियो। गृहमन्त्रीको विरुद्धमा दर्ता गरिएको निवेदनको त कुनै अनुसन्धान प्रक्रिया अगाडि बढेको पाइएको छैन, तर अब डिपी अर्यालको विरुद्धमा 4 दिनदेखि मिडिया ट्रायल पनि भइरहेको छ र संसदमा पनि 2 दिन अघि नेपाली काङ्ग्रेसका सांसदहरूले निकै चर्को स्वरमा आवाज उठाएका छन्। सुमिरे टुर्स एन्ड ट्राभल्सको सञ्चालक को, त्यहाँबाट जापानको लागि मानव तस्करी भयो भन्ने आवाज उठाइएको थियो र त्यहाँ मैले हिजो चर्चा गरेको थिएँ। रासोपाका कार्यवाहक सभापति डिपी अर्यालले संसदको बैठकमै सुमिरे टुर्स एन्ड ट्राभल्स प्रालीको सञ्चालक म हो र त्यहाँबाट कुनै किसिमको अनियमितता भएको छैन भनेर उहाँले दाबी गर्नुभएको छ। अनुसन्धान गर, अनुसन्धान गर्न सक्छौ, ठुलो कुरा होइन भनेर पनि उहाँले चुनौती पनि दिनुभएको छ। संसदको बैठक कक्षबाट दिइएको चुनौती कति सुनवाई हुन्छ त्यो बेग्लै कुरा छ र उहाँका विरुद्धमा बोलिएको जो रामहरि खतिवडा नेपाली काङ्ग्रेसका सांसदबाट बोलिएको शब्दलाई संसदको रेकर्डबाट हटाइयोस् भनेर उहाँले माग गर्नुभएको थियो, तर सभामुखबाट हटाउन रुलिङ भएको सुनिएको छैन। त दर्शकवृन्द, मैले भन्न खोजेको के भने राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूका विरुद्धमा अत्यन्त षड्यन्त्रपूर्ण क्रियाकलापहरू भइरहेका छन्, जो रवि लामिछानेका विरुद्धमा भएको गतिविधिबाट र उनलाई विभिन्न प्रपञ्च रचना रचेर नक्कली मुद्दा सिर्जना गरेर संसदको छानबिन विशेष समितिले आफ्नो प्रतिवेदनमा निष्कलङ्कित सहकारीबाट कुनै रकम ठगी गरेको प्रमाण नभेटिएको भनेर लेख्दा लेख्दै त्यही प्रतिवेदनको जगमा टेकेर सरकारवादी फौजदारी मुद्दा आकर्षित गर्ने जो धृष्टतापूर्ण निर्णय सरकारले लियो र रवि लामिछानेको विरुद्ध 5वटा जिल्लाहरूमा मुद्दा चलाइएको छ र अहिले जेल चलान गर्ने सम्मको काम भएको छ र अदालतहरूलाई समेत रवि लामिछानेका विरुद्धमा प्रयोग गरिएको जसरी आदेशहरू गराइएको छ। कुनै पनि सहकारीको रकम ठगी नगरेको व्यक्तिलाई सहकारीको ठगी गरेको अपराध कर्ममा थुन्सेको आदेश गर्ने क्रममा मुद्दा पूर्वपक्षको लागि जेलमा बसेर मुद्दाको पूर्वपक्ष गर्ने भनेर जो आदेश हुन्छ, यस्तो आदेशमाथि प्रश्न उठ्नु स्वाभाविक हो। सबभन्दा पहिले न्यायमूर्तिहरूले हेर्नुपर्छ रवि लामिछानेले कुन सहकारीको कति रकम ठगी गरेको प्रमाण सरकार पक्षले सरकारवादी मुद्दाको अभियोग पत्रमा पेश गरेको छ। जब कुनै प्रमाणै पेश गरेको छैन भने मुद्दाको पूर्वपक्षको निम्ति थुनामा बस्नुपर्ने किन हो? यो सार्वजनिक सरोकारको विषय हो। आज एउटा रवि लामिछानेको विरुद्धमा परेको छ, भोलि सबैको विरुद्धमा पर्छ। यस्ता उजुरीहरू तमाम पर्न सक्छन्। रवि लामिछानेमाथि परेको उजुरी जस्तै मैले हिजो पनि चर्चा गरेको छु दर्शकवृन्द, कम्प्युटरको रेकर्डमा फलानाको नाममा यति कर्जा गएको भनेर मैले मेरो घरको कम्प्युटरको रेकर्डमा राखेँ भने त्यो व्यक्तिको विरुद्ध मुद्दा लाग्ने हो कि होइन? जीबी राईले सञ्चालन गरिरहेको सहकारी, जीबी राईको कब्जामा रहेको कम्प्युटर अथवा जीबी राईको कर्मचारीहरूको कब्जामा रहेको कम्प्युटर, त्यो कम्प्युटरमा रवि लामिछानेको नाममा खाता खोलिन्छ, रवि लामिछानेको दस्तखत छैन, रवि लामिछानेले 1 लाख रुपियाँ जम्मा गरेको देखाइन्छ, रवि लामिछानेको दस्तखत छैन, रवि लामिछानेले 1.5 करोड रुपियाँ कर्जा लिएको देखाइन्छ, तर रवि लामिछानेको दस्तखत छैन। यस्तो नाटकीय प्रमाणलाई प्रमाण मान्ने हो कि होइन? कमसे कम न्यायालयमा मुद्दाहरू हेर्ने जिम्मेवारी लिएका न्यायमूर्तिहरूले गम्भीर बन्नुपर्ने विषय हो यो। यस्तो नाटकीय गतिविधिलाई हामीले प्रमाण मान्ने कि नमान्ने? प्रमाण हुन्तै प्रमाणको रूपमा प्रयोगमा आउनको निम्ति जसको विरुद्धमा प्रमाण प्रयोग हुने हो त्यसको दस्तखतको आवश्यकता पर्छ कि पर्दैन? कुनै व्यक्तिको तमसुक बन्यो, उदाहरणको लागि सूर्यदर्शन सहकारी कास्कीको सहकारी सवालमा प्रहरीले पेश गर्यो रवि लामिछानेले 1 करोड रुपियाँ बुझी लिएको तमसुक, कम्प्युटर रेकर्डमा पनि छ त्यो, तर तमसुकको दस्तखत रवि लामिछानेको होइन, त्यो नक्कली दस्तखत हो भनेर प्रमाणित भयो। कसको त्यो दस्तखत? के रवि लामिछानेले आफै नक्कली दस्तखत गरे? अवश्य होइन, सम्भावना हुने कुरै भएन। रवि लामिछानेको दस्तखत भएपछि रवि लामिछानेको दस्तखत त फरेन्सिक ल्याब टेस्टबाट त प्रमाणित हुन्थ्यो, किन प्रमाणित हुन सकेन? त्यो पनि नेपाल प्रहरीको फरेन्सिक ल्याब टेस्टबाट नक्कली दस्तखत भन्ने प्रमाणित भइसकेको छ। त्यसकारण त्यो जसरी सूर्यदर्शन सहकारीको तमसुक नक्कली भएको छ, त्यसै गरी अन्य तमाम सहकारीहरूमा पनि यस्तै खालका नक्कली प्रमाणहरू पेश भएका छन्। तर ती नक्कली दस्तखत गर्ने पात्र को खोजी गर्नुपर्ने अपराधी त त्यो हो। जाहेरवालाहरूको नाम सार्वजनिक गरिएको छ, मुद्दाको पहिलो नम्बरमै जाहेरवालाहरूको नाम जसको लेखिएको छ ती जाहेरवालाहरूले मैले रवि लामिछानेको विरुद्धमा जाहेरी दिएको होइन भनेर सार्वजनिक विज्ञप्ति जारी गरिरहेको अवस्था छ। यस्तो अवस्थाले पनि देखाइरहेको छ कि प्रहरीको कर्तव्य के हो। प्रहरीले ती जाहेरवालाहरू जसलाई जाहेरी दरखास्तको पहिलो नम्बरमा नाम लेखियो ती व्यक्तिले म जाहेरी दिएको व्यक्ति होइन, मैले जाहेरी दिएकै छैन भनेर आइसकेपछि ती व्यक्तिलाई बयान गराउनु पर्दैन, बोलाएर पूरक बयान गराएर पनि यो जाहेरी नक्कली बन्न पुगेछ, रवि लामिछानेको विरुद्धमा जाहेरी गरेका व्यक्तिहरूले जाहेरी नगरेको भनेर आउनुभयो, त्यसकारण यो मुद्दा फिर्ता लिन सकिन्छ। यो प्रक्रियामा जान सकिँदैन। न्याय प्रणालीलाई अलि सहजीकरण गर्ने कि नगर्ने, कि जसरी हुन्छ टाइट गरेर लग्ने हो। फौजदारी न्यायको सिद्धान्तले यही भन्छ, नेपालको हकमा, नेपालको न्यायालयको हकमा, नेपालका न्यायमूर्तिहरूको हकमा अथवा नेपालका अर्धन्यायिक निकायहरूको हकमा फौजदारी न्यायको सिद्धान्तले के पढाएको छ, के सिकाएको छ, गम्भीर बन्न जरुरी छ। एउटा पनि निर्दोष व्यक्तिले सजाय भोग्नु नपरोस् भन्ने फौजदारी न्यायको सिद्धान्तलाई कानुनी सिद्धान्त ठानेर न्यायमूर्तिहरूले न्याय निरूपण गर्नुपर्दछ, तर यहाँ त्यो देखा परिरहेको छैन। अब राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापतिका विरुद्धमा अहिले मिडिया ट्रायल किन भयो भन्ने कुरा स्पष्ट छ। मानव तस्करीको सन्दर्भमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन कक्षमा कार्यरत व्यक्तिलाई अख्तियारले पक्राउ गरेपछि सुरु भएको यो हङ्गामा हो। गृहमन्त्री लेखकलाई मानव तस्करको आरोप लगाउँदै गृहमन्त्री विरुद्ध छानबिन आयोग गठन गरियोस् भनेर लगातार संसदको बैठक अवरोध गर्दै आइरहेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले। यसको विरुद्धमा प्रतिशोध हो कि होइन त? अब यो त देखिन्छ नि। जसको विरुद्धमा लगातार संसद अवरोध भइरहेको छ उसको विरुद्धमा छानबिन आयोग गठन नगर्ने। अब सयौं छन् टुर्स एन्ड ट्राभल प्रालीहरू उपत्यकामा लगायत देशव्यापी रूपमै छन्, धेरै जिल्लाहरूमा छन् यस्ता टुर्स एन्ड ट्राभलहरू, ट्राभल कम्पनीहरू दर्ता भएका। अनि यही सुमिरे टुर्स एन्ड ट्राभल्स प्राली मात्रै आयो अब छानबिनमा आउनु पर्ने हो, छानबिनमा प्रधानमन्त्री कहाँ उजुरी गर्नै पर्ने यसमा भनेपछि वक्र दृष्टि कहाँ परेको छ भन्ने कुरा स्पष्ट छ कुरा। राष्ट्रिय स्वतन्त्र पार्टीको अभियान चल्यो अहिले। रवि लामिछानेले जेलबाटै मेरा विरुद्ध राजनीतिक प्रतिशोध भयो, यो राजनीतिक प्रतिशोधको विरुद्धमा मैले अदालतबाट पनि न्याय पाइनँ, अब जिल्ला अदालतको अन्तिम निर्णयको लागि लामो प्रतीक्षा गर्नुपर्ने भयो, जनताका बीचमा मेरो न्यायको माग पुर्याइदिनुहोस्, जनताको दस्तखत अभियान सुरु गराइदिनुहोस्। एउटा चुनावी क्याम्पेन पनि हो यो। ऊ जेलमा बसेको भए पनि पार्टीको हितमा उसले प्रचार गर्न त पाउँछ र पार्टीको निम्ति चन्दा अभियान पनि चलाइरहेको छ पार्टीले। अब त्यो अदालतलाई प्रभावित तुल्याउनको निम्ति भन्ने अथवा सरकारलाई अनुरोध गर्नको निम्ति भन्ने अथवा राजनीतिक प्रतिशोधको विरुद्धको जनताको अभिमत के हो भन्ने रूपमा पनि लिन सकिन्छ, जुनसुकै रूपमा लिन सकिन्छ। तर जुनसुकै रूपमा लिए पनि दर्शकवृन्द, त्यो दस्तखत अभियानमा लामबद्ध किन भइरहेको छ, गम्भीर विषय यो हो।
रवि लामिछानेको विरुद्धमा अन्याय भएको छ भन्ने विषय जनअनुमोदित भइरहेको छ। नेपाली काङ्ग्रेसको तर्फबाट पनि लामबद्ध छ त्यहाँ दस्तखत अभियानमा। हेर्न सक्नुहुन्छ एकजना नेपाली काङ्ग्रेसका कार्यकर्ता, म नेपाली काङ्ग्रेसको कार्यकर्ता हुँ तर रवि लामिछानेमाथि अन्याय परेको छ, म दस्तखत गर्छु।
नेपाली काङ्ग्रेसको हो, तर मलाई नेपाली काङ्ग्रेस चाहिँदैन। मलाई चाहिँ यही चाहिन्छ, यो प्रतिशोध भएको छ, यो चाहिँ अन्याय भएको छ, अन्यायको विरुद्धमा म चाहिँ छु, तपाईँहरूको समाजमा छु।
दर्शकवृन्द, मैले नेपाली काङ्ग्रेसका केही शीर्ष नेताहरूलाई पनि अनुरोध गरेको छु, तपाईहरू बामबद्ध हुनुहोस्। मैले गगन थापाजीलाई पनि अनुरोध गरेँ, तपाईले नक्कली चिर्कटो हल्लाएको कारणले गर्दा संसदीय छानबिन समिति गठन भयो र त्यो संसदीय छानबिन समितिले दिएको प्रतिवेदनलाई आधार बनाएर मन्त्री परिषदको बैठक बस्यो र फौजदारी मुद्दा लगाउने भनेर निर्णय गर्यो। त्यो प्रतिवेदनले त रवि लामिछानेलाई सहकारी ठगी गरेको प्रमाण पाइएन भनेर लेखेको छ। त्यसकारण गगन थापाजी, तपाई न्यायिक विवेक प्रयोग गरिदिनुहोस्, लोकतान्त्रिक आचरण प्रदर्शन गरिदिनुहोस्। मरेपछि पनि आज बीपी कोइरालाको नाम हामी स्तुति गाउँछौँ। बीपी कोइरालाको आदर्शलाई यदि तपाईले पछ्याउने हो भने रवि लामिछाने अन्यायमा परेका छन् कि छैनन्, गम्भीर बन्नुहोस्, आत्मसमीक्षा गर्नुहोस्। मैले नेपाली काङ्ग्रेसकै उपसभापति पूर्णबहादुर खड्काजीलाई पनि अनुरोध गरेँ, गम्भीर बन्नुहोस्, पार्टीमा राख्नुहोस् यो प्रस्ताव, गहन रूपमा छलफल गर्नुहोस्। रवि लामिछानेको विरुद्धमा यो राजनीतिक प्रतिशोध किन? यो राजनीतिक प्रतिशोध तपाईहरू विरुद्ध पनि आउन सक्छ। यदि रवि लामिछानेले कुनै सहकारीको रकम ठगी गरेका छन् भने प्रष्ट रूपमा आइदिनुहोस् न, यो सहकारीको यति रकम ठगेको प्रमाण यी भनेर देखाइदिनुहोस्। प्रमाण देखाउनुहुन्छ कम्पनी ऐन अन्तर्गतका मुद्दा चलाउनुहुन्छ सहकारी ठगी सरकारवादी फौजदारी ऐन आकर्षित गरेर। यस्तो तरिकाको घेराबन्दीमा पार्ने हो भने भोलि सत्तामा पुग्ने अर्को कुनै राजनीतिक पार्टीको नेताले जो सुकैलाई पनि अथवा विपक्षी राजनीतिक दलको नेतालाई यस्तै किसिमको प्रतिशोधको राजनीतिक गतिविधि गर्न सक्छ। अनि त्यो बेला आफूमाथि अन्याय पर्न जान्छ नि त। आज अरूको विरुद्धमा अन्याय पर्दा हामी बोल्दैनौँ भने भोलि आफू विरुद्ध अन्याय पर्दा अरू पनि नबोल्ने अवस्था आउँछ नि त। बरु विरुद्धमै ठिक भयो भनेर खुच्चिङ गर्नेहरूको सङ्ख्या बढ्न सक्छ। यो परिस्थितिको विकास हुन नदिउँ। मैले फेरि पनि दोहोऱ्याएर भन्छु, चाहे रवि लामिछाने हुन् चाहे अरू कोही पात्र हुन्, सहकारी ठगी गरेको छैन भने उसलाई नक्कली मुद्दा सिर्जना गरेर किन दुःख दिने? कसले दिने त न्याय? अब न्यायको निम्ति लोकतान्त्रिक गणतान्त्रिक राजनीतिक दलहरू नै हो। दलहरूले के चाहेको त? फेरि राजा चाहेको, राजतन्त्र चाहेको, त्यो बिन्ती पत्रकै प्रणाली चाहेको होइन भने रवि लामिछानेले अब न्याय कहाँ पाउने? के हो अपराध उसको? यदि कम्पनी ऐन अन्तर्गतको अपराध कर्म गरेको छ भने त्यही दण्ड गर्नु पर्यो। गोर्खा मिडिया प्रालीको 15% सेयर सदस्यको हैसियतले 65 करोड रुपियाँ त्यो विभिन्न सहकारीबाट रविले लगेको त होइन, मुख्य सञ्चालकहरूले लगे। त्यो लगेको रवि लामिछानेलाई जानकारी भएन, उसलाई जानकारी भएको प्रमाण पनि देखिएको छैन, भेटिएको छैन। कि त प्रमाणित हुनु पर्यो रवि लामिछानेलाई यो कारणले गोर्खा मिडिया प्रालीमा विभिन्न सहकारीहरूबाट रवि लामिछानेले रकम ल्याउने काममा आफ्नो संलग्नता पुष्टि गरेका छन्, यो कारणले पुष्टि हुन्छ भनेर देखाउन सक्नु पर्यो। त्यहाँ बसेर चेक काटेकै कारणले गर्दा पुष्टि हुने। यो जो नक्कली मुद्दाको घेराबन्दीमा एउटा निर्दोष व्यक्तिलाई पारिएको छ, यस्तो घेराबन्दीबाट कुनै पनि नागरिकलाई मुक्त गर्नुपर्छ। त्यसको निम्ति राजनीतिक दलहरू नै क्रियाशील हुनुपर्छ। राजनीतिक दलहरूले कानुन बनाउने हो। राजनीतिक दलहरूले न्यायपालिकामा अन्याय भयो भने त्यतातिर पनि सचेत बन्ने हो। जुनसुकै निकायबाट पनि न्यायको अनुभूति नागरिकहरूले गर्न पाउन् भन्ने कुरा सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूले गर्नुपर्छ। यदि सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूले गर्दैनन् भने प्रमुख प्रतिपक्षी राजनीतिक दलको भूमिका के हो त? त्यो भूमिकामा प्रमुख प्रतिपक्षी दलका नेता प्रस्तुत हुनु पर्दैन। त दर्शकवृन्द, त्यसकारण मेरो अनुरोध के हो भने सबै राजनीतिक दलका नेताहरू गम्भीर बन्नुहोस्। संसदमा जति राजनीतिक दलका प्रतिनिधित्व छन् ती सबै संसदभित्रका सदस्यहरूले गम्भीर रूपमा आवाज उठाउनुहोस्। कहीँ कतै कानुनले अवरोध गरेको छ भने कानुन संशोधन गरेर भए पनि यस्ता खालका गतिविधिहरूबाट नागरिकहरूमाथि अन्याय गर्नु हुँदैन। त्यो पनि कुनै राजनीतिक दलको सभापति, प्रतिनिधि सभाको सर्वाधिक मत प्राप्त गरेको सांसद यसरी नक्कली मुद्दाको घेराबन्दीमा पारेर राजनीतिक पृष्ठभूमिबाट अलग गराउन खोज्नु यो घोर अन्याय हो, यो अलोकतान्त्रिक गतिविधि हो। मैले हिजो पनि चर्चा गरेको छु। शेरबहादुर देउवा जस्तो प्रजातान्त्रिक आन्दोलनको इतिहास बोकेको व्यक्तित्व, केपी ओली जस्तो 14 वर्ष जेल बसेको व्यक्तित्व राजनीतिक कारणबाटै, प्रचण्ड जस्तो 10 वर्षसम्म राजनीतिमा रूपान्तरणको निम्ति जनयुद्ध गरेको व्यक्तित्व, यत्रा यत्रा घागडान व्यक्तिहरू सत्ता सञ्चालनको वरिपरि रहेको बेलामा यो खालको ज्यादतीपूर्ण क्रियाकलाप हुनु र लोकतन्त्रमाथि प्रश्न उठ्नु, गणतन्त्रमाथि प्रश्न उठ्नु, न्याय पद्धतिमाथि नै प्रश्न उठ्नु यो निकै गम्भीर विषय हो। यो गम्भीर विषयतर्फ सबै राजनीतिक दलका नेताहरू गम्भीर बन्नुपर्छ, सबैले बुद्धिको बिर्को खोल्नुपर्छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।